दुर्गा दुर्गार्ति समनी दुर्गा आपद् निवारिणी दुर्गमच्छेदिनी दुर्गसाधिनी दुर्गनाशिनी दुर्गतोदधारिणी दुर्गनियन्त्री दुर्गमापहा दुर्गमज्ञानदा दुर्गदैत्य लोकदवानला। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनुभएका, देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभएर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र आजको प्रसङ्गमा म मा भगवती दुर्गाको साधनाको विषयमा छोटकरीमा केही चर्चा पनि गर्नेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराउन गइरहेको छु। विशेष गरेर यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न र नेपाल राष्ट्रको समुन्नत अथवा सर्वाङ्गीण भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको तर्फबाट अथवा ज्योतिष क्षेत्रको तर्फबाट मार्गदर्शन गरिने, सल्लाह गरी सुझाव दिइने र विभिन्न कोणहरूबाट चर्चा गरिने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन सकिन्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा सोध्न खोजिएको जिज्ञासा, बढी सोध्न मन लागेको जिज्ञासा, जिज्ञासाहरू मान्छेको मनमा धेरै हुन्छन्, तर इम्पोर्टेन्ट जिज्ञासा, इम्पोर्टेन्ट क्युरियोसिटी र कसले पठाउनु भएको हो आफ्नो परिचय विवरण पनि खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया र यो कार्यक्रमसँग सम्बन्धित विचारहरू अथवा यसको उद्देश्यसँग सम्बन्धित विचारहरू पठाउन चाहने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ राजेन्द्र गरतौला। गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। 2036 साल 6 महिना 7 गते साँझको 10 बजे धनकुटामा जन्मनुभएका राजेन्द्र गर्तौलाजी हुनुहुन्छ। स्वास्थ्यको बारेमा उहाँको जिज्ञासा छ। के व्यवसायमा लगानी गर्दा उचित होला भनेर लेख्नु भएको छ। राम्रो प्रश्न गर्नुभएको छ। दिन दशा के कस्तो छ बताइदिनुस् गुरु भन्नुभएको छ। त गर्तौला राजेन्द्रजी, तपाईँको तुला लग्न र सरी वृष लग्न र तुला राशि हुन्छ। तृतीय स्थानमा मङ्गल ग्रह बसेको छ। चौथो स्थानमा शनि, राहु र बृहस्पति भएर बसेको छ। शुक्र, बुध र सूर्य ग्रह पञ्चम स्थानमा छ। चन्द्रमा छैटौँ स्थानमा, दशममा केतु ग्रह गएर बसेको देखिएको छ। ग्रह सर हेर्दाखेरि कुनै कुनै पाटो राम्रो पनि देखिएको छ, जस्तो बुध ग्रह स्वगिरी छ। यसै गरी तपाईँको बुध ग्रह उचो पनि हो, भर्खर मात्रै उच्चांश कटेको छ, तर मूल त्रिकोणिक पनि मानिन्छ त्यसलाई, यस अवस्थामा रहेको छ। र शुक्र पनि सँगै छ, लग्नेश हो। लग्नेश र पञ्चमेश अनि चतुर्थेशको युक्ति परेको छ, यसलाई राजयोग मानिएको छ है। लक्ष्मी स्थान भनेर भनिन्छ त्रिकोण स्थानलाई, विष्णु स्थान भनेर भनिन्छ केन्द्र स्थानलाई। यो केन्द्र र त्रिकोणको मालिकको संयोग पर्यो भने लक्ष्मी नारायण योग हुन्छ भनेर भनेको छ। अनि यो चाहिँ अर्को भाषाबाट भन्दा पर्दाखेरि यो राजयोग पनि हुन्छ। यस प्रकारको योग देखिएको छ। चन्द्रमाले पनि विपरीत राजयोग बनाएको छ। यो यसरी बुझ्नुहोला। र अन्य केही फेरि मैले बताएँ, अरू केही ग्रहको फेरि त्यहाँ खन्चाङ मन्चाङ केही कुराहरू अलि विपरीत पनि देखिएको छ है। केही राम्रो छ, केही ग्रहको के अरे रोल राम्रो छ, केही पोजिटिभ भूमिकामा छन्, केही ग्रह नेगेटिभ भूमिकामा पनि छन्, यो भन्न खोजेको हो है। त तपाईँको अब जिज्ञासा रह्यो के व्यवसाय गर्ने भन्ने कुराहरू छन्। व्यवसाय त तपाईँले केही व्यवसायमा लगानी गर्ने छोड्ने पनि गर्नुहुन्छ, कुनै कुनै व्यवसायमा लगानी फस्छ है, फसाइ पनि सक्नु भएको देखाइरहेको छ यो ग्रहले। र अहिले अब पनि मैले ठुलो लगानीलाई त्यति धेरै रिफर चाहिँ गर्दिनँ, त्यस्तो देखिएको छ, यहाँ ग्रहको स्थिति त्यस्तो देखाइरहेको छ। तपाईँलाई बरु कमिसनल कामहरू राम्रो हुन्छ, काम कसैको काम गर्नु अनि त्यसपछि चाहिँ कमिसन पाइने कामहरू राम्रो हुन्छ है, त्यो प्रकारको, अथवा जागिर नै तपाईँलाई राम्रो हुन्छ, अथवा पहिलादेखि गर्दै आएको कर्ममै थिर रहनु राम्रो हुन्छ। एवं कुनै व्यवसाय गर्नुभएको छ भने पनि त्यसमै थिर हुन राम्रो हुन्छ। लत्ता कपडासँग सम्बन्धित कामहरू गर्न हुन्छ, वाणिज्य कर्महरू गर्न हुन्छ, फाइनेन्सियल कर्महरू गर्न हुन्छ, कुनै उद्यमहरू उत्पादनहरू गर्न हुन्छ। यस प्रकारको ग्रह देखिएको छ, त्यो भन्न खोजेको। तर यो समय चल्दै गरेको समय धेरै मेसिनरी चिजमा चाहिँ नजानु होला, धेरै मेसिनरी चिजको प्रयोगलाई चाहिँ नगर्नु होला अथवा लगानी त्यतातिर नगर्नु होला भन्न खोजेको कुराहरू हो। बरु तपाईँले शनि साढे साती एवं तरिकाबाट चाहिँ अब अडैया शनिश्चर पनि आउँदै गरेको अवस्था छ, त्यो दशाको स्वस्ति शान्तिको उपायहरू चाहिँ अपनाउनु भयो भने राम्रो हुन्छ। र दिन दशा के कस्तो छ भनेको कुरामा मैले यही बताएँ, तपाईँको शनि महादशा चलेको छ, शनि अडैया पनि आउँदो क्रममा छ, यसलाई डबल शनिश्चर भनिन्छ, त्यसलाई ख्याल गर्नुहोस्। र यसले स्वास्थ्यमा पनि अलिकति प्रतिकूलता दिन्छ। तपाईँले अलि विचार पुर्याउनु होला, पेटको तपाईँलाई अपरेसनैसम्म पार्न सक्छ, अलि अलि गाह्रो पनि पार्न सक्छ भन्ने कुराहरू देखिएको छ। लिभरको बारेमा साह्रै चाहिँ सचेत हुनुहोला, खानपान आदिमा निकै विचार पुर्याउनु होला है। मैले अब यहाँभन्दा कति बताउँ मैले तपाईँलाई, यो मैले भन्न खोजेको कुरालाई, मैले सङ्केत गरेको कुरालाई यसै पनि बुझ्न सकिनेछ, अझै बुझ्ने कोसिस गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। राजेन्द्र गर्तौलाजी है, फेरि यो भन्दै गर्दा नराम्रो मात्रै रहेछ भने खिन्न चाहिँ नहुनु होला। मैले अगाडि बताएका राजयोगका कुराहरूले राम्रो उपलब्धि दिन्छ, विपरीत राजयोगले पनि कुनै समस्यामा पारे पनि अन्तिममा सफाइ राम्रो दिन्छ, यी कुराहरू छन्। त्यो पाटोलाई मैले धेरै चाहिँ नगरे पनि सावधान हुनुपर्ने पक्षलाई बढी जो बताइदिए, फोकस गरिदिएको छु, यसरी बुझ्नुहोला। राम्रो पनि छ, नभएको होइन भन्न खोजेको। राजेन्द्रजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले नवदुर्गा भवानीको साधनाको विषयमा केही केही पोइन्टहरूलाई मात्रै क्लिक गरिदिन खोजेको छु है। हाम्रो घर घरमा नवरात्रिमा चाहिँ त पूजा भइ नै हाल्छ, अन्य समयहरूमा पनि हामी शाक्तहरूले, विशेष गरेर शक्तिका उपासकहरूले चाहिँ भगवतीहरूको आराधना गरि नै रहेका हुन्छौँ। चाहिँ त्यो नवदुर्गा नै कुर्न पर्छ भन्ने नै छैन, त्यसमाथि पनि नवदुर्गाको समय सन्दर्भ चाहिँ पर्दाखेरि चाहिँ अझै बढी गर्ने गरिन्छ। र मैले यो एउटा यहाँनिर के क्लिक गरिदिन खोजेको भनेदेखि आदिशक्ति भगवती अथवा हामीले जसरी पुज्ने गरेका छौँ दुर्गा भवानी भनेर पुज्छौँ, त्यो भनेको के हो भन्ने कुरामा चाहिँ हामीले बुझ्न पर्ने केही कुराहरू छन्। हुन त बुझिएको पनि छ, नबुझिएको पनि छैन, धेरैले बुझ्नु भएकै पनि छ, धेरै विद्वानहरू पनि हुनुहुन्छ। त्यसमाथि अझै एउटा मैले क्लिक गरिदिन खोजेको मात्रै, देखाइदिन खोजेको, आफूलाई बुझेको, आफूले बुझेको विषयलाई सेयर गर्न खोजेको कुराहरू हो। यो भगवतीको स्तुति, आराधना, उपासनाको यो महत्त्व किन छ भन्ने कुरालाई देखाउन खोजेको कुराहरू र यो क्रममा मैले क्रमशः यी कुराहरूलाई जोड्दै जाने पनि छु, यो सन्दर्भलाई जोड्दै जानेछु। आजको मात्रै नभएर आउने दिनहरूमा पनि म यो प्रसङ्गलाई जोड्नेछु भन्न खोजेको। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म फेरि यो चर्चा र एउटा जिज्ञासालाई लिएर पुनः उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ चेतन शर्मा। गुरु प्रणाम भन्नुभएको छ। मेरो पनि तपाईलाई प्रणाम छ। र उहाँको जन्ममिति रहेको छ 2056 साल 5 महिना 15 गते बिहान 10 बजेर 30 मिनटमा कुलेश्वर काठमाडौँमा जन्मिएको भन्नुभएको छ। त सोधाइरहेको छ study, career, health and abroad and marriage भन्नुभएको छ। ठिक छ ल चेतन भाइ, कुलेश्वरका चेतन भाइ तुला लग्नमा र मेष राशिमा जन्म भएको छ। दोस्रोमा मङ्गल सोगिरी भएर बसेको छ, चौथोमा केतु छ, सातौँमा शनि, चन्द्रमा बृहस्पति छ, दशौँमा शुक्र राहु छ। बुधादित्य योग बनेको छ एकादशमा। यस प्रकारको ग्रहको स्थिति देखिएको छ। गजकेसरी योग छ, बुधादित्य योग छ, मङ्गल सोगिरी छ, राम्रो छ है। ग्रहको स्थिति राम्रो छ। त्यो राम्रो ग्रहको स्थितिलाई दिने, त्यो ग्रहले दिने अवसरहरू, अपर्च्युनिटीहरूको युटिलाइज अथवा सदुपयोग गर्न सकेको खण्डमा, सदुपयोग गर्ने बुद्धि विकास गरेको खण्डमा चाहिँ जिन्दगीमा राम्रो उन्नति प्रगति गर्न सकिने खालको ग्रह परेको छ। यसरी बुझ्नुहोला। अब स्टडीको विषयमा पनि त्यो कुरा आउँछ। स्टडीको तपाईँले गर्नुहुन्छ, प्राविधिक क्षेत्रको स्टडी गरेको राम्रो हुन्छ। साइन्स ब्याकग्राउन्डबाट अगाडि बढ्नुहोस्, सके इन्जिनियरिङ पढ्नुहोस् है, अथवा अन्य प्राविधिक कुनै विषयहरू IT आदि इत्यादिहरूको पनि राम्रो छ, कम्प्युटर इन्जिनियरिङको पनि राम्रो छ है, यो खालको मेकानिक पनि हुन्छ यस्तोमा है। यो प्रकारको शिक्षा तपाईँलाई राम्रो हुन्छ। यद्यपि हुनलाई मेडिकलतिर पनि जान चाहिँ मिल्छ है। यो प्रकारको गर स्टडी सोध्नु भएको छ तपाईँले र यो स्टडीले अनुले तपाईँलाई करियर निर्माण गर्ने हो, व्यक्तित्वको विकास गर्ने हो। त्यस हुनाले त्यो प्रकारको करियर निर्माण गर्ने, डेभलप गर्ने तपाईँले चाहिँ योजना बनाउनुहोस्।
त्यो गर्नुभयो भने राम्रो छ। अब हेल्थको कुरामा तपाईलाई मनोवैज्ञानिक असरहरू बेला बेलामा पर्छ। त्यो विषयको बारेमा तपाईले राम्रोसँग गम्भीरताको साथमा त्यसको एट्याक हुनबाट चाहिँ बच्ने उपायहरू अवलम्बन गर्नुहोस्। त्यो गरे राम्रो। ध्यान अथवा मेडिटेसन असाध्यै राम्रो यसमा चाहिँ त्यो हुन्छ। अब अरू कुराहरू पनि देखिएको छ स्वास्थ्यका कुराहरूमा चाहिँ, त्यस्तो त्यो विषयमा ध्यान दिनुहोला है। घाउ चोट पटक आदि इत्यादि विभिन्न चाहिँ जिन्दगीमा धेरै प्रकारका समस्याहरू आउन सक्छन्, हार्मोनिक समस्याहरूका कुराहरू पनि छन्, यी कुराहरूमा ध्यान दिनुहोला भन्न खोजेको हो स्वास्थ्यको कुरालाई। र अर्कोतर्फ गएर हेर्दाखेरि तपाईँको चाहिँ सोधाइरहेको छ एब्रोड र म्यारिजको विषयमा। विदेश जान हुन्छ, एउटा दुईवटा चाहिँ प्रोसेस क्यान्सल हुन्छ र पनि तपाईँलाई त्यसपछिका प्रोसेसहरू बन्ने देखिएको छ, त्यसरी बुझ्नुहोला। र सङ्कटा चाहिँ योगिनी दशा भर्खरबाट सुरु भएको छ, अर्कोतर्फ शुक्र महादशा चलिरहेको छ। यो पाटो भने राम्रै छ। सङ्कटाले अलिकति चाहिँ केही कुराहरूमा सङ्कट त ल्याउन कोसिस गर्छ, तर महादशा अनुकूल चलिरहेको हुनाले तपाईँलाई राम्रो हुन्छ। अझै सेतो पुष्पराज लगाउनु होला, सेतो पुष्पराज लगाउने, ओपल पनि लगाउन सक्नुहुन्छ अथवा दुईटा मध्ये एउटा लगाए पनि पुग्यो। त्यो गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। वैवाहिक स्थितिमा पनि केही दोष देखिएको छ, त्यसमा भने तपाईँले आफ्नो जिन्दगीको विषयमा अलिकति ख्याल गर्नुहोला, जुराएर विवाह गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुनेछ। यहाँभन्दा धेरै बताउन अलिकति कठिन हुन्छ पनि, वैवाह धेरै के के दोषहरू देखिएको छ त्यसमा हैन, तपाईँले बुझ्नुहोला। चेतन शर्मा भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले आदिशक्ति भगवतीको प्रसङ्ग ल्याइरहेको थिएँ। संसार एउटा विचित्रको संसार छ। सृष्टि जुन तरिकाले भएको छ, यो सृष्टिको विषयमा बुझ्दाखेरि जस्तो ब्रह्मा, विष्णु र शिवले सृष्टि सञ्चालनका प्रक्रियाहरू सम्पादन गर्नुभएको छ है। ब्रह्माले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ र शिवले लय गर्नुहुन्छ भन्ने छ। यो मिल्छ, जेनेरेटर, अर्गनाइजर, डिस्ट्रोयर, यो तिनवटा फङ्सनको त्यो यसबाट गड भनेर राखेका छन् है। हकिकतमा एक, तर कार्यमा फङ्सनल रूपमा तीन भनेर बुझिन्छ। यो कुरा बडो बुझ्नु, यो विषयमा एउटा ठुलै सत्सङ्ग गर्न सकिन्छ, तर सर्टकटमा बुझ्दाखेरि हामीले, किनभने शास्त्रहरूको जुन वर्णन छ त्यो वर्णनहरू धेरै भास्ट पनि छ, त्यस हुनाले कतिलाई बुझ्न गाह्रो हुन्छ। शिव भनेको के हो, ब्रह्मा भनेको के हो, विष्णु भनेको के हो, अनि यी चाहिँ अन्य अन्य चाहिँ देवदेवताहरू भनेको के हो, कसरी बुझ्ने, यिनीहरू कहाँ छन्, कतिको चाहिँ स्तुति गर्ने, कतिको आराधना गर्ने, कतिको उपासना गर्ने, त्यस्तो पनि लाग्छ कहिलेकाहीँ। र मैले यो सर्टकटबाट बताउन गइरहेको है। हुनलाई यी त्रिमूर्तिहरू एउटै हुन् है हकिकतको कुरा गर्दा, तर कार्यगत रूपमा यिनीहरूको भूमिका तिनवटा छ, म अगाडि बताइहालेँ। र त्यहाँनिर पनि ब्रह्माले सृष्टि गर्न, विष्णुले पालन पोषण गर्न र शिवले लय गर्न आदिशक्ति भगवतीको स्तुति अथवा ध्यान गर्छन्। आदिशक्तिबाट त्यो शक्ति प्राप्त गरिसकेर भनेको ब्रह्माले सृष्टि गर्ने शक्ति प्राप्त गर्छन्, विष्णुले यो पालन पोषण गर्ने शक्ति प्राप्त गर्छन्, शिवले लय गर्ने शक्ति प्राप्त गर्छन् र अनि बल्ल त्यो सृष्टिको चक्र चलिरहेको छ भनिन्छ नि। चाहिँ आदिशक्ति शिवा भएनन् भने शिव नभएर शव हुन्छन्। जब चाहिँ शिव तत्त्व जुन छ त्यसमा आदिशक्ति रहिरहनको अवस्था हुन्छ अनि बल्ल उनी शिव हुन्छन् भनेको छ। भनेको लक्ष्मी नारायण भनेर भनिन्छ हैन। लक्ष्मी नै नहुने हो भनेदेखि कसरी पालन पोषण गर्ने? विष्णुले मात्रै पालन पोषण गर्न सक्नुहुन्न। त्यहाँ चाहिँ प्राणीहरूलाई जुन जति पनि चाहिँ चाहिने आवश्यकताहरू छ त्यो पूर्ति गर्ने भनेको लक्ष्मी तत्त्व हो। त्यो भएन भनेदेखि पुरा हुँदैन। यसै गरी ब्रह्माको जुन एउटा चाहिँ सृष्टिको क्रम छ, सृष्टिका क्रम पछाडिका जुन ज्ञान विज्ञानका क्रमहरू छन् त्यहाँ चाहिँ सरस्वतीको भूमिका नहुने हो भनेदेखि त्यो ज्ञानको पाटो नै हुँदैन। यी कुराहरू छन्। ब्रह्मा जगत सृजति पालयन्ति इन्दीश्वर भनेर भनिएको छ। यो ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, चाहिँ शिवले लय गर्ने, यी कार्यको लागि चाहिँ उहाँहरूले पनि आदिशक्ति भगवतीको स्तुति गर्नुहुन्छ भनेको छ। र यो कारणले गर्दाखेरि पनि यहाँनिर भगवती तत्त्व बुझ्नलाई जरुरी छ, भगवती तत्त्वको उपासना गर्नलाई जरुरी छ। ब्रह्मा विष्णु महेश्वरले शुद्ध आराधना गर्ने आराध्य देवी को हुन् भनेर जान्न जरुरी छ। र त्यही विषयको ज्ञान दिने उनै भगवतीको उपासना सिकाउने विधान रहेको छ। यो नवरात्रको यो चाहिँ नवरात्रि नवदुर्गाको साधनामा फेरि पनि मैले आउने दिनहरूमा पनि यो चर्चालाई जोड्नेछु। यहाँहरूलाई त्यसमा कस्तो लाग्छ बुझ्ने, यो कस्तो भने धेरै कुरालाई संक्षेपमा ल्याएर बुझ्ने तरिकाबाट बुझाउन खोजेको छु। मैले यो कुरा सर्टकटबाट बुझाउन खोजेको छु। त्यसलाई मनन गरिदिनु होला, बुझिदिनु होला। फेरि केही त्यस्तो जिज्ञासा रह्यो भनेदेखि फेरि पनि मैले समाधान गर्ने कोसिस गर्छु र यो टपिक्समा म फेरि पनि आउने दिनहरूमा पनि चर्चा गर्नेछु। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै म एकपटक यो कार्यक्रममा भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिहरूलाई जिज्ञासा पठाउने विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया, यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू पठाउने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर डिटेलिटीमा अथवा सेक्रेट रूपमा, गोप्य रूपमा र विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा, यो नम्बर मेरो कार्यालयको नम्बर हो, कार्यालयको मोबाइल नम्बर हो। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। यहाँहरूको समय शुभमय भएर बितोस्, सुखदमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्।
मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।